Subscribe and press the bell icon to never miss any update.
भर्खर 16 वर्ष पुग्दै हुनुहुन्छ दाइ।
अब बुढी छ छेउमा, नत्र अरू के भन्थेँ मैले। यो मेरो उमेर लेखिएको हो कि?
16 रे, स्विट 16 होइन?
यो के हो? यो उल्टो पाल्टो छ त, यो के हो खास कुरो?
ए वान रे, ए वान यताबाट।
होइन, त्यही हो।
एक्ज्याक्टली एजै त्यही हो। अब अर्को वर्ष 15 सुन्लाई पुरै।
त्यहाँबाट कति देखिरहेछ?
16 दाइ, 16।
16 हो नि तिमी।
ए वान लेखेको छ।
तिम्रो खस्यो।
Thank you, thank you. फुक्नु पऱ्यो होइन?
खोइ त अनि उडाउनै बिर्सिगयो त।
मेरो फर्स्ट टाइम मेरो बुढीले आँसु पनि पर्छ।
ल काटौँ।
के के बेकार भयो क्या हो?
के
के के बेकार भयो क्या?
हुन्छ होला, हुन्छ।
खानुहुन्छ त यो?
अलिक पुछपाछ गरेर खानु।
अलिअलि माथि माथिबाट टच।
त्यो साउन्ड कम गरिदिन पछाडि।
खानुहुन्छ त यो?
दाइ अब अलिकति कुरा सुन्नु नि त भर्छन्।
त्यो गीत मेरो पालोको होइन नि फेरि।
कहाँ भनेर
मेरो त एउटा मात्रै हो, मोहिनी लाग्ला है।
मोहनी लाग्ला।
Anyway guys, thank you so very much everybody. हजुरहरूले गर्दा I feel more energetic, more young. I feel you all are more older than me. Because believe me, it helps me to maintain myself. To be with you all.
Wow! दाइकै phone.
यो विशालको हो कि जोसेफको हो?
What a surprise.
Gift हो हजुरलाई। वाउ! फस गया, किसका हो? Okay guys, खै त? No napkin.
न्यापकिन पुस्थ्यौँ नि अलिअलि।
यो
दाइ आज भाउजू सँगसँगै आज मिडियामा यो बर्थडे सेलिब्रेसन गर्दा कस्तो लागिरहेको छ दाइ?
अमेजिङ, चमत्कार, miracle. Luckily my wife came April 9 तारिकमा आउनुभएको थियो उहाँ। अनि I also wanted to give her a surprise. मलाई आफै यो सरप्राइज भइदियो, अचम्म लाग्यो, खुसी लाग्यो। अनि यो हजुरहरू यहाँ आइदिनु भयो, त्यसको लागि पनि thank you so much. यो बर्थडे भनेको it's just a बहाना to have all close friends together. मेरो साथीहरू जति आएको छन्, मलाई लाग्छ कि उहाँहरूको बर्थडे हो यो, म भन्दा पनि। And thank you for the gift also.
दाइ जस्तै कि 32 वर्ष पहिला भाउजूले तपाईँलाई फर्स्ट बर्थडे विस गर्दाखेरि के भन्नुभएको थियो त्यो बेलामा?
ह्याप्पी बर्थडे बुढो भनेको थियो।
बुढो भन्नुभयो के दिदी के हो?
आज पनि ह्याप्पी बर्थडे बुढो भन्यो। त्यो बुढो means not a old man, हस्बेन्डलाई बुढो भन्दो रहेछ यहाँ। अब श्रीमान ह्याप्पी बर्थडे त भनिँदैन होइन। अनि she calls me बुढो, I call her बुढी।
राति के प्लानिङ गर्नुभएको थियो हजुरले हजुरलाई सरप्राइज दिने?
नथिङ, 12 AM भनौँ न, जसरी 12 AM भयो, she wished me and I was happy.
Cake त काट्नु भएन?
केक होइन, यो केक काट्नलाई कति लाज पनि लाग्छ, तर यार I'm feeling young to cut the cake.
ओ।
भाउजू केही भनिदिनुहोस् हजुरले पनि, पहिला शुभकामना दिनुहोस्।
मैले होइन, उहाँलाई कि राति कतिपल्ट दिइसकेँ उहाँलाई, त्यही बुढो अर यङ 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 भएर एकदम फिट भएर है, भोलि पछि उहाँहरूभन्दा पनि अझ यङ हुने होला।
दाइ 32 वर्षको उमेरमा जस्तै कि यो तपाईँहरू सँगसँगै 32 वर्षको सहयात्रामा भाउजूले सेलिब्रेसन गर्नुभएको सबभन्दा मेमोरेबल चाहिँ बर्थडे चाहिँ कुन थियो?
I think this is the one. तर 32 वर्ष अगाडि जब हामी सँगै थियो, त्यो बेलामा मेरो उमेर 19 कि 20 थियो जस्तो लाग्छ।
अहिले झन् घटेर 16 भएछ दाइ।
होइन, त्यो त अब वेट हो के को। ओके गाइस,
32 होइन 30 भयो हामी
ओके, भाउजू त्यो बेलामा ओके, यहाँ केक काट्ने काम भइरहेको छ।
Wow,
okay
साबुन पनि आएको छ क्या,
होइन,
आयो कि जस्तो लाग्यो मलाई पनि।
हल्का
के पनि गर्दैन,
खानु हुन्छ कि हुँदैन थाहा भएन।
हुन्छ।
के हुन्छ?
Happy birthday again. ल भाउजू, अब
Pradeep sir,
हजुर
let's do the caking, sir. पनि
दाइ, यो अलिकति यो सेलिब्रेसनमा यो रमाइलो यहाँ लक्ष्मी सर पनि आउनु भएको छ।
दाजु,
ओके, साथी सिनेमाका डिरेक्टर, राइटर,
मेरो आदरणीय पूजनीय the most senior director sir of our industry. I'm very proud to be blessed with him, by him.
Everest film एकाडेमीमा पनि उहाँले
Well, he is my godfather. Thank you, thank you so much, da.
दा एकचोटि सुनिल सरसँग हजुरको काम गर्दाको कुनै एक्सपिरियन्सहरू सुनाइदिनु न।
Prajita,
मेरो
खै आउने यार, के
होल नेपाली कलाकारहरूमा सुनिल थापाजीसँग मेरो एक्सपिरियन्स, मेरो अनुभव, मेरो चाहिँ के भन्छ
मेरो बर्थडे हो र बर्थडे तपाईँको हो। ह्याप्पी बर्थडे दाइ।
अत्यन्तै सुमधुर छ।
मेरो केक खाना पर्यो नि मेरो।
Is very disciplined. He is the most practical person. अनि के भनेदेखि he is very serious in acting. He is discipline, punctual र
cherry हाल्यो हो, cherry हो छैन, सुपर ग्लु छैन, छ छ।
ऊ चाहिँ तपाईँको प्रोफेसनल आर्टिस्टहरू, नेपाली आर्टिस्टहरूमा सबभन्दा प्रोफेसनल सुनिल थापाजी नै हो। र एउटा विशेषता के भने उहाँ जब नेपाली फिल्म इन्डस्ट्रीमा इन्ट्री लिनुभयो त्यहाँदेखि अहिलेसम्म कन्टिन्यू गरिरहने आर्टिस्टहरूमध्ये उहाँ एक हुनुहुन्छ र उहाँ चाहिँ मोस्ट इफेक्टिभ, मोस्ट प्रभावशाली, सबैले रुचाएको व्यक्ति हुनुहुन्छ। उहाँको सुस्वास्थ्यको, दीर्घ जीवनको शुभकामना व्यक्त गर्न चाहन्छु।
भाउजू र दाइ, अब अलिकति भाउजूले कुरा कोट्याइदिनु पर्यो।
Thank you. Come, Subex.
दाइको सबैभन्दा अब यो अब 16 वर्षको उमेरमा अलिकति सुधार्नुपर्ने केही कुरा छ? दाइलाई केही सजेसन दिनुहुन्छ आज यो नयाँ के उहाँको जन्मदिनमा अवसरमा?
आज नयाँ अब बर्थडेबाट स्मोक छोडिदिनु भनेको अरे।
स्मोक छोडिदिनुको मतलब म जहिले पनि किचनमा हुन्छु, धुवा बढी हुन्छ मैले खाना पकाउने बेलामा, त्यो भन्न खोजेको।
ओके, भनेपछि भाउजू
मिलाएर भन्नु परेन भने।
भनेपछि
अब नयाँ नयाँ एउटा एउटा बर्थडेमा हुन्छ नि होइन, न्यु इयरमा एउटा मैले यो आजबाट यो गर्दिनँ भने जस्तै, अब त्यो स्मोक नगरिदियो भने
Thank you दा।
वर्षा।
बेटर
What a surprise. I thought you're not coming.
उहाँको हेल्थलाई होइन।
ओके भाउजू, त्यसो भए किचनमा दाइ बढी ज्यादा बस्नुहुन्छ क्या हो?
फेरि कहाँ बस्ने दाइ?
अब भाउजू अस्ति अप्रिल 9मा आयो, त्योभन्दा अगाडि मै त हो नि त्यो धुवै धुवा गरेर खाना पकाउने, कहिले डढेको हुन्छ, कहिले एकदमै बिर्सिन्छु त्यहाँ के बसालेको छु भनेर।
त्यो बेलामा भाउजूलाई कतिको मिस गर्नुहुन्छ दाइ?
Definitely I miss her, that's why I called her. I got tired cooking myself. यो हजुरहरूले यो खिचिसक्नुभयो होला होइन, यसो निकाल्न पाइदियो हुन्थ्यो है त्यहाँदेखिको।
यता यता
Come guys, have a bite, Sumi come. Thank God मलाई सुगर छैन, डायबिटिज छैन, के छैन। वाउ, हाई
केकको जति खायो नि गुले खायो नि
सानो
भाउजू यो सत्य कुरा हो त, उहाँलाई सुगर छैन?
यो हजुर।
छैन, केही छैन।
Oh, I have nothing.
Touchwood भगवान्को दयाले यस्तै होस् कन्टिन्यू। केही त्यो एभ्री डे खाने मेडिसिन हुन्छ नि, जस्तो प्रेसर सुगर यस्तो केही छैन, यस्तै रहोस् बुढो।
सिगरेट मात्रै भए पुगेमा।
Sweet 16।
Sweet 16 always
उहाँ मेन्टेन गर्नलाई के के गर्नुहुन्छ दाइले?
मेन्टेन त खै त केही गर्नु हुँदैन, बस
क्यामेरा अन नभइदिएको सब थोक भन्थेँ, अब भन्न मिल्दैन।
मेन्टेन भनेर त्यही हो, बी पोजिटिभ, एकदम पोजिटिभ एटिट्युड, त्यही हो, के हुन्छ होइन।
के भन्नु सानो
अनि उहाँको त्यो एउटा अहिले चाहिँ त्यो गरम पानी खानुहुन्छ एकदम, जे खाए पनि
Small.
के होला टिकटक गरिहाल्ने
गरम पानीले चाहिँ
Thank you.
कि होला नि।
ठिक हुन्छ भनेर म भन्छु, अरू केही छैन।
दिदी, जस्तै कि अब सुनिल थापा राते काइँला, यता आउनु
खाइसक्यो, खाइसक्यो। Only one more.
हजुर,
राते काइँला शेरसिंह भनेपछि अलिकति नेगेटिभ छापहरू ज्यादा छ। उहाँ गुड पापा चाहिँ कतिको गुड पापा हो?
ए सुमी, त्यो काट्दै जाऊ न।
गुड पापा अनि भेरी गुड फादर। फादर सोध्नु भएको नि पापा, is a good father.
अनि श्रीमान
श्रीमान अल्सो गुड, तर फादर अझ बढी होला होइन। त्यही हो बच्चाहरूलाई, म पनि त्यस्तै हो, I'm very good mother. बिचरा उहाँलाई छोडेर त
बर्थडे मेरो हो, मेरो बुढीलाई धेरै सोध न हौ।
good father, good human being main त
आम्बो गरिमा काम खै, who are
त्यो भिलेनगिरी अलिक कहीँ कहीँ
होइन।
there, our ladies, girls?
only in film हो, फिल्ममा
Only film
Who are the girls are there? Come, Garima.
उहाँ एकदम रियल हिरो, रियल लाइफमा रियल हिरो,
हो ताली।
Thank you, thank you, good luck.
फिल्ममा मात्रै हो उहाँको क्यारेक्टर,
फिल्ममा मात्र गुन्डा।
Go जाऊ Ashutosh, come on guys, come on now.
फिल्ममा मात्रै गुन्डा, बाहिर एकदम Real life.
Everyone have a bite.
Yes,
लेडिजले बोलाइरहेको छ, ऊ पछाडि
हजुर, जस्तै कि उहाँ दाइले खेल्नु भएको सिनेमा होइन, त्यो भिलेनगिरी देखेर तपाईँलाई एकदमै चित्त दुखेको
छोटा सा, छोटा सा।
मन परेको फिल्म,
मन नपरेको फिल्म
मन नपरेको
Thank you, beta. Oh, Babu.
धेरै हेर्न पाइनँ, हेरेको छुइनँ मैले।
Come, come, come. Don't feel shy.
म त अहिले बम्बईमा छु, त्यही भएर उहाँको एकदम मन परेको भनेको त चिनै हो।
Yeah, you don't feed me small one. That for you. That for you.
अनि अहिले Sher Bahadur भर्खर रिसेन्टली हेरेँ मैले, राम्रो लाग्यो।
तपाईँ
मेरी कम त हेरेँ।
Hmm?
दाइको hero भएको फिल्म हेर्नु भएको छ तपाईँले?
Just small one touch. Chili, chili.
हिरोवाला फिल्म,
एउटा ऊ थियो होइन,
हिरोवाला फिल्म दाइ नायक बन्नु भएको छ एउटा नेपाली फिल्म।
नै एउटा छ नि, नाम त ऊ छ
Hey, Anil, come on. छ पुरा न तपाईँ सानो मलाई खेलो, सानो।
एसबाट आउँछ नि, सम्बन्ध हो, सम्बन्ध हो नि बुढो, तिमी हिरो भएको एउटा फिल्म होइन।
दाइ त्यो बेलामा हिरो बन्नु भएको फिल्मको थाहा छ दाइ? त्यो अलिकति सेयर गर्नु न दाइ, सेयर गरिदिनु दाइ।
यसलाई त सानो भयो न।
चिनो पनि त एक्चुअली क्यारेक्टर वाइज त चुन्दैन
वेल, पोजिटिभ रोल भनौँ न, हिरोभन्दा पनि महादेवी खेलेको थिएँ,
पोजिटिभ थियो नायक भनौँ।
महादेवी, महादेवी याद आयो।
त्यसपछि चेली खेलेको थिएँ, त्यसपछि अब बुहारी दुःख सबैमा पोजिटिभ रोल छ होइन। मेरी कम सबैहरूले मन पराएकै हो मलाई पोजिटिभ रोलमा।
दाइ अलिकति अगाडि तपाईँले एउटा एक्सपिरियन्स मलाई सेयर गर्नुभएको थियो, एउटा किस्सा त्यो बुहारी फिल्मको त्यो केटी बन्दाको, त्यो अलिकति सेयर गरिदिनु दाइ। त्यो केटी बन्दा कस्तो कस्तो फिल हुँदो रहेछ तपाईँ बुहारीमा महिला
ए अँ बुहारीमा
वेल, I love it, तर त्यो मेकअपको लागि बडी पेन्ट पुरा गर्नु पर्थ्यो नि।
बन्दा?
It used to take me 2 hours.
यहाँ केक खान भ्याइ नभएछ दाइलाई।
ए कति अब
अब सुगर जन्मिनेवाला छ फेरि यहाँ।
दाइ सुगर जन्मिनेवाला छ।
अब धेरै नखाउनु ल।
दाइ, यो 61 वर्षको उमेर नभनौँ होइन, कति अरे, 16 होइन,
होइन, मेरो कुरा सुन्नु,
Sweet 16. Oh my God.
16, okay. अनि यो वर्षमा तपाईँले पाएको एउटा ठुलो एचिभमेन्ट के होला?
हजुरहरू यहाँ सबै आइदिनु भयो, सरप्राइज दिनुभयो। I love it, and my wife, of course, that's the biggest surprise. And of course Everest Film एकाडेमीको यो केक कटिङ सेरेमनी
यो भयो भनेको सबै केक दाइलाई नै खुवाउनु खाइन्छ कि क्या हो यहाँ?
होइन।
खुवाइदिनु क्या हो भाइ, अरूहरूलाई नदिने।
ए बाबु, मैले खुवाएँ भने सानो सानो पिस हुन्छ खै।
कट गर्नु।
सुमी, यो काटिदिनु न प्लिज।